कसैलाई हामीले कर लगाएका छैनौँ, तपाईँको घरमा आएर यो दिनै पर्छ भनेका छैनौँ। सो इच्छाले तपाईँहरूले दिनुभएको हो। त्यसको हिसाब तपाईँहरूले चाहिँ जो विरोधीहरूले भनिरहनुहुन्छ बिहान बेलुका, बिहान बेलुका तपाईँलाई हिसाब दिइराख्नका लागि तपाईँले चाहिँ कति सहयोग गर्नु भएको छ? एक रुपियाँ सहयोग गरेको छैन, एक सेकेन्ड सघाएको छैन, एक थोपा पसिना देशको लागि बगाएको छैन, गफते गरेर हुन्छ? त्यस्तै मान्छेहरूले गर्दाखेरि देश कहिले पनि उठ्न नसकेको, हामी जुट्न नसकेको कुरा म यहाँलाई निवेदन गर्छु। त्यस्ता मान्छेहरूलाई निरुत्साहित गर्नुहोस्, तपाईँहरूले गाली नगर्नुहोस्, तर्क गर्नुहोस्। जो मान्छे तर्क गर्न सक्दैन त्यो मान्छे गाली गलौजमा उत्रिन्छ। हामी गाली गर्दैनौँ, तर्क गर्छौँ। हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ। प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ। यदि त्यसो होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूले यो व्यवस्थालाई मान्नुपर्छ। उहाँलाई बारम्बार हामीले सदनमा बोलाइरहेका छौँ। प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि उहाँको आफ्नै नीति तथा कार्यक्रम यो देशको प्रमुख राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरिरहँदा उहाँकै सामुन्नेमा पिठ्यौँ फर्काएर 15 मिनट पनि नसुनिकन कता जानुहुन्छ, कता जानुहुन्छ, फर्केर आउनुहुन्न। त्यो भनेको यो व्यवस्थालाई अपमान गर्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। गणतन्त्र चाहिँदैन भन्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। अहिलेको हाम्रो तपाईँको चाहिँ सदनको भवन र उहाँको प्रधानमन्त्रीको कार्यालय हिँडेर जाँदाखेरि 2 मिनटमा आइन्छ, गाडीमा आउँदाखेरि 30 सेकेन्डमा आइपुग्छ। लाइभमा हामी के भन्दैछौँ हेरिरहनुहुन्छ हाँस्दै हाँस्दै, तर सदनमा आएर उहाँले आफ्नो नीति तथा कार्यक्रम पेश गर्नुहुन्न। पेश गर्ने दिन पनि आउनुपर्छ भनेर हामी करायौँ। ल ठिक छ, फेरि प्रतिपक्षी दलहरू बिचमा एउटा संवाद भयो, पेश चाहिँ अर्थमन्त्रीले गर्दा पनि भयो, तर जवाफ दिनु उहाँ आउनुपर्छ, त्यसमा सहमति गरौँ त भन्नुभयो। ल त ठिकै छ, जवाफ दिनु पनि आउनुभयो। भोलि म काठमाडौँ जाँदैछु, पर्सि सदन छ, उहाँको माग राखेर हाम्रो त्यहाँभित्र आन्दोलन हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो व्यवस्था र विधिभन्दा ठुलो हुँदैन एउटा ड्रेन, यो व्यवस्था र विधिभन्दा ठुलो हुँदैन अलिकति कालो पत्रे। यो विधिलाई मान्नुपर्छ भन्ने, मनाउनुपर्छ भन्ने सबैभन्दा पहिलो कर्तव्य भनेको प्रधानमन्त्रीको कर्तव्य हो। प्रधानमन्त्रीले नै मान्नुहुन्न भने हामीले किन मान्ने? यदि त्यसरी कसैले यो विधि नमान्ने हो भने भोलि राज्य रहला। त्यसो भएको कारणले गर्दाखेरि हुन त उहाँ केही पनि सुन्नुहुन्न, हुन त कानमा समस्या छ या मुखमा समस्या छ त्यो मलाई थाहा छैन। अलिअलि हामी त साथी पनि हो, भेटघाट हुँदा त बोल्नुहुन्छ जस्तो लाग्छ, तर सदनमा उहाँको बोली कस्तो छ भनेर उहाँले अहिलेसम्म उहाँको बक्के फुट्ने भन्छ कि नानीहरूको पनि, उहाँको बक्के फुटेको छैन, होइन? अचम्म लाग्छ। प्रधानमन्त्रीज्यूको सदनमा रोस्टममा उभिएर धेरै बोल्नु पर्दैन, दुईटा वाक्य बोलिदिनु। सबैभन्दा तपाईँको छैन के अरे ठुलो एजेन्डै मेरो के थियो, सप्तकोशीबाट पानी ल्याउनु। यो विषयमा उहाँहरूले एडिबीको ऋण ल्याउँ भन्दै हुनुहुन्थ्यो, मैले एडिबीको ऋण ल्याउनु हुँदैन, राष्ट्रिय बजेटबाट हाम्रै आन्तरिक स्रोतबाट धरानलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू सबै तिनवटा हो, यो तिनवटा हो गर्ने प्रधानमन्त्री भनेको सबै कुरा। तिनैजनालाई तिनचोटि जति भेटेर मजाले सम्झाएको छु, बुझाएको छु, र उहाँहरूले वचन दिनुभएको छ यसपालिको बजेटमा जसरी पनि आउँछ भन्नुभएको है। यो चिज हो है। तर यस्तो कुरा छ, अहिले तपाईँको छैन हाम्रो बालेनजीले क्यामेरा लानु दिनुहुन्न, पहिला जस्तो छैन, भिडियो खिचेर फोटो खिचेर लाउनु दिनुहुन्न, होइन? उहाँको सेटअप त्यस्तो छ। प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै, पहिला चाहिँ प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै मोबाइल बाहिर दिनु पर्थ्यो, तर त्यहाँभित्र चाहिँ एउटा फोटोग्राफर हुन्थ्यो, त्यो फोटोग्राफरले खिचेर वाट्सएपमा पठाइदिन्थ्यो। अहिले चाहिँ फोटोग्राफर पनि राख्नु भएको छैन, क्यामेरादेखि डराउनुहुन्छ, सदनको रोस्टमबाट पनि डराउनुहुन्छ।
खोइ के हो, स्टेटस चाहिँ आफैले लेख्नुहुन्छ कि प्रधानमन्त्रीजी? स्टेटस चाहिँ तपाईँ आफैले लेख्नुहोस् प्लिज है। हामीले कुरा गरेका छौँ र उहाँले वचन दिनुभएको, प्रधानमन्त्री, अर्थमन्त्री, खानेपानी मन्त्री सबैले वचन दिनुभयो। अब के के कुराहरू हामीले माग गर्यौँ त भन्दाखेरि पढेर अलिकति सुनाउनै पर्ने भयो, कामै गरेन भन्ने फेरि गीत आउनु थालेर। धरान उपमहानगरपालिकाको सर्दुर, सेउती, सेरा, अँधेरी खोलाहरू वरिपरि तटबन्धन जुन छ होइन, जहिले पनि हामी राख्ने तटबन्धनको लागि पैसा मागिएको छ। त्यसै गरी धरानमा फोहोर मैला व्यवस्थापनको समस्या छ। यहाँ हाम्रो तिलक दाजु है अघि भन्नुभयो, उहाँ हाम्रो दाइ पनि हुनुहुन्छ अनुभवी, पार्टीले गर्दाखेरि कहिलेकाहीँ यताउता भन्थ्यो पहिला, त्यो ठुलो कुरो होइन, उहाँ हाँसिराख्नु भएको छ है। उहाँले पनि दुःख पाउनुभयो, मैले पनि दुःख पाएँ, उहाँभन्दा पहिलाका मेयरहरूले पनि दुःख पाउनुभयो। अहिले हाम्रो त्यता ऐन्द्र सर हुनुहुन्छ, उहाँले पनि दुःख पाइराख्नु भयो। त्यो फोहोर फाल्ने ठाउँमा सेनिटरी ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने कुराको माग मैले गरेको छु। अर्को कुरा, धरान स्थित बीपी अस्पतालको एमसिएच बिल्डिङ यतापट्टिको त्यो ठुलो गङ्गै परेको भवन, अस्ति ठेकदारलाई फोन गरेको, काम किन नगरेको भनेको, 12 करोड पैसै पाएको छुइनँ, माने मानिदिनु अनि गरिहाल्छु भन्छ। सरकारले उधारमा काम लगाएको रहेछ है। अनि पर गएर तपाईँले बालेनजीलाई कुरा गरेको, काठमाडौँ महानगरपालिकामा त पैसा टनाटन हुने खर्च गर्ने ठाउँ थिएन, यहाँ त खर्चै पैसै छैन रहेछ, के गर्नु हो भन्दैन। त्यसरी अड्किराखेको छ, तर त्यहाँ पनि हामीले पैसा मागिरहेको छ, त्यो कम्प्लिट हुनुपर्छ। अर्को कुरा, धरान स्थित मर्चरी, नेपालीले बाँचिन्जेल दुःख पाउनु पर्ने, मरेपछि पनि दुःख पाउनु पर्ने रहेछ है। हामीलाई मर्चरीमा राख्छ, मर्चरीमा तपाईँको फ्रिज भएको बाहिरै सुताइराख्छ, कुहिरहेको हुन्छ। तपाईँ हामी यहाँ बिताउँ त हाम्रो छोराछोरी कोही युके होला, कोही कहाँ अमेरिका अस्ट्रेलिया होला, त्यो छोराछोरी नआइन्जेल सद्गत गर्न मिलेन। सद्गत गर्नका लागि तपाईँको छैन के अरे छोराछोरी पर्खिँदाखेरि बाहिरै लगेर राख्छ, यस्तो गरेन कुहिहाल्छ। हामी कुहिनु परेको छ मरेपछि, हाम्रो लास कुहिने गरेर। त्यसले गर्दाखेरि त्यहाँ फ्रिजरहरूको चाहिँ व्यवस्थापन गरियोस् भनेर माग गरेको। तथापि युकेका लाउरे दाजुभाइहरूलाई, हङकङका तपाईँको चाहिँ मनकारी सहयोगीहरूलाई बिन्ती गरेर उहाँहरूले दुईटा फ्रिजर, दुईटा चाहिँ आइस बाकस, चारवटा लास लाउन मिल्दो रहेछ एउटामा, दुईटा किन्ने जो पैसा गरिदिनु भएको छ। यो कुरा पनि मैले माग गरेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब अल्छी नमान्नु होला, होइन केही गरेन भन्ने आइराखेको छ अरे कि अनि क्या मैले भन्नु पर्यो। धरानदेखि नडा जाने बाटो होइन, यहाँ सर्दुपारीपट्टिको बिचको यो कुम्बेहालतिरदेखि जाने दोष दुईटा बाटो र हरियालीको बाटो पनि गर्नुपर्छ भनेर मैले भौतिक विकास होइन मैले अघि भने तिनटै तपाईँको चाहिँ मन्त्रालयमा भनिरहेको अवस्था। धरानदेखि भलुवा चौरी जाने बाटो त्यही उताको भइहाल्यो होइन, बरा क्षेत्र नगर के अरे को कुराहरू भयो। बरा क्षेत्र नगरपालिका 1 मा पर्ने सूर्यकुण्ड जाने बाटो त्यो पनि बनाउनुपर्छ भनेर लिस्टमा मैले लगाएको छु, पेश गरेँ। त्यसै गरी धरान 4 को जीवन रेखाको रूपमा रहेको देवी गाउँ हुँदै दानाबाली जाने बाटो, त्यो बिग्रेको थोत्रे बाटो, त्यो बाटोको लागि पनि मैले निवेदन दिएको। धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 को सुमनटारसम्म जाने बाटोको लागि पनि मैले निवेदन पेश गरेको छु। 12 गते, चैत्र 12 गते अहिले होइन, यहाँ सबैजनालाई निवेदन गर्न चाहन्छु। धरान 20 को चिन्डो डाँडा जहाँ सुम्निमा पारुवाङको प्रतिमा बनाउने हामीले गरेका छौँ सङ्कल्प, त्यसतर्फ जाने बाटोको लागि पनि हामीले निवेदन लगाएका छौँ। त्यसै गरी धरान 20 को भन्ज्याङ छेउको कोका खोलामा पुल लगाउनुपर्छ, मोटरेबल पुल लगाउनुपर्छ भन्ने माग पनि मैले गरेको कुरा निवेदन गर्न चाहन्छु। धरान 5 को मसाने खोलाको पुल जहाँ जहिले पनि तपाईँको त्यो बालुवा भरेर दुःख छ, त्यसको लागि पनि निवेदन पेश गरेको कुरा म अनुरोध गर्न चाहन्छु। धरान 5 र 4 जोड्ने निशान डाँडा र खरा खार खोलामा ग्रामीण सडकहरू जोड्नका लागि पनि पुल हुनुपर्छ भन्ने मैले निवेदन गरेको छु। धरान 20 मा भन्ज्याङदेखि सुवारा जाने कालो पत्रे बनाउनुपर्छ भन्ने कुरामा पनि मैले निवेदन पेश गरेको। धरान 17 को पटनानी समावेशी टोल मार्गमा पनि गरिएको छ माग।
धरान 11 को मंगलबारेदेखि दक्षिण पर्ने ऐश्वर्य मार्गको बाटोको लागि पनि निवेदन पेश गरेको कुरा निवेदन गर्न चाहन्छु। धरान 11 को विष्णु चोक बान्डाडा हुँदै सगरमाथा चोक हुँदै विष्णु पादुका जाने पुलसम्मको बाटोको लागि पनि हामीले निवेदन पेश गरेको कुरामा अनुरोध गर्न चाहन्छु। धरान 6 को प्रणामी मार्गदेखि बागी पार्क फुटबल मैदानसम्मको बाटो, कच्ची बाटोलाई पक्की बनाउने कुरा पनि निवेदनमा परेको कुरा जानकारी गराउन चाहन्छु। धरान 17 को फोकल्यान्ड चोकदेखि डाँडा गोपासम्मको सडक निर्माणको पनि कुरा उठेको छ, लगाइएको छ भने धरान 9, 10 र 11 को पुतली लाइन हुँदै कल्याण चोक हुँदै जुन सडक मर्मत गर्नुपर्ने हो त्यो मर्मतको लागि पनि मैले चाहिँ के अरे निवेदन लगाएको कुरा जानकारी गराउन चाहन्छु भने धरान 8 को सभागृह मर्मत तथा पुनर्निर्माणका लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरान 6 को औद्योगिक ग्रामको लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु भने धरान 8मा सुनसरी जिल्ला ट्राफिक कार्यालय निर्माण गर्नुपर्छ भनेर जग्गा जुन निकालेका थियौँ त्यसका लागि पनि ट्राफिक कार्यालयको भवनको लागि पनि निवेदन गरेको थियौँ। धरान 14 को विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुन्नीमा पारवाङको डाँडादेखि सुलीकोट हुँदै विष्णु पादुका सूर्यकुण्डसम्म बडा क्षेत्रको मन्दिरसम्मको रामधुनीको के अरे रामधुनीसम्म जाने एउटा धार्मिक तीर्थ यात्राको पर्यटनको प्याकेजको बाटोको लागि पनि तपाईँको चाहिँ निवेदन गरिएको छ। धरान बजार र आवासीय क्षेत्रहरूको बीचबीचमा भएका हाई टेन्सनको त्यो लाइनलाई स्थानान्तरण गर्नुपर्छ भन्ने पनि हामीले चाहिँ के अरे जोड दिएका छौँ, माग गरिएको छ भने बजार जोगाएर व्यवस्थापन, व्यापार व्यवस्थापन गर्नका लागि आर्थिक क्षति नहुनका लागि पनि विकल्प खोज्नका लागि राजमार्ग स्थानान्तरण गर्ने सम्भावना खोज्नका लागि पनि निवेदन गरिएको कुरा जानकारी गराउन चाहन्छु। बरा क्षेत्र नगरपालिकाको काला बन्जाले स्थित हैटा खोलामा तटबन्धन गर्नेदेखि लिएर चतरा छेउमा रहेको हाट खोलाको हटिया बजार व्यवस्थापन गर्ने सम्मको मागहरू राखिएको छ। धरान 15 को सदन स्कुलदेखि तपाईँको महादेव चोकसम्मको बाटो बनाउनुपर्छ भन्ने निवेदन पनि राखिएको कुरा जानकारी गराउन चाहन्छु। धरान 8 को श्रीगङ्गा चोकदेखि तपाईँको छैन चेकपोस्टसम्मको धरान 8 को भोटेपुल पुलसम्मको निर्माण सौन्दर्यकरण गर्ने कुराहरू भएको छ भने धरान आविष्कार केन्द्रका लागि उपकरण खरिदहरू गर्नुपर्छ भन्ने माग पनि राखिएको छ। धरान 16 को गणेशमान चोकदेखि जोरसखुवा चोकसम्मको बाटो सडकको स्तरोन्नति गर्ने, 13 को जानकी चोकदेखि तलतिरको झोलुङ्गे पुलसम्मको बाटो तपाईँको चाहिँ के अरे ठुलै बाटो कालो पत्रे गर्ने र धरान 12 को 17 लाइनदेखि षष्ठी चोकसम्मको सडक निर्माणका लागि पनि यति धेरै मागका चाङहरू मैले लगेर राखेको छु। प्रधानमन्त्रीज्यूले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई सकेसम्म सहयोग गर्नु हर्क साम्पाङलाई भन्ने वचन मलाई दिनुभएको छ भनेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीले मलाई जानकारी दिनुभएको कुरामा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मैले सक्नु आँट्यो। अब यहाँ धेरै मान्छेहरू छौँ हामी सबै मान्छेहरूले राम्रो काम जति मैले गरेँ नराम्रो काम जति तैँले गरिस् भनेर भन्ने हाम्रो एउटा कुचलन पनि छ। धरानको पुरानो अस्पतालको जग्गा नगरपालिकाको नाममा फिर्ता गर्नुपर्छ भनेर मैले फाइल बोकेर प्रधानमन्त्रीलाई भेटेकै दिन प्रधानमन्त्रीज्यूको मुड अत्यन्तै राम्रो थियो क्या हो, उपसभामुखसँगको कुरा नै सितै मिलिरहेको थियो। ल अहिलेको अहिले मिटिङमा हुलाएर निर्णय गर्नुपर्छ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभयो, स्वास्थ्य मन्त्री दौडँदै आउनुभयो। युवाहरू छन्, काम छिटो गरौँ भन्ने एउटा राम्रो पनि हो। ल आजै हुन्छ होला जस्तो लागेको थियो, म त्यहाँ भिसीसँग बोल्छु, अर्को मिटिङमा पास गर्छु भन्नुभयो। अनि पास गरेर आज हामीलाई प्राप्त भएको। त्यसमा नगरपालिकाले पहल गरेन भन्दिनँ है, सत्ता पक्षका तपाईँको छैन मैसँग चुनाव लड्ने हाम्रो सरिनजीले पहल गर्नु भएन भन्दिनँ, सामाजिक अभियन्ताहरूले पहल गर्नु भएन भनेर भन्दिनँ, तर त्यसमा सबैभन्दा ठुलो हात चाहिँ हर्क साम्पाङकै छ भनेर भन्दाखेरि खेर जाँदैन होला। किनभने त्यहाँकासँगले म त्यस्तो मान्छे हो, दुलो नपरी घोचेको घोचेकै गर्छु, नझरी घोचे घोचेकै है। सदनमा, सडकमा, फेसबुकमा सबभन्दा ठुलो औजार चाहिँ मेरो फेसबुक छ। फेसबुकदेखि डराएर अस्ति मेरो तपाईँको चाहिँ यलम्बर के अरे तपाईँको इन्टरनेसनल एयरपोर्ट भन्नेको मेरो फेसबुकै उडिरहेको 4 दिन जति कहाँ घुम्यो पनि कुन देशमा ट्राफिक भन्छ होइन, एयरपोर्टमा ट्राफिक भन्छ, कहीँ कतै बस्नु दिएन त फेरि घुमेर यतै आयो। त्यसले गर्दाखेरि यसरी हामीलाई प्राप्त भएको छ। केही छैन, धरान उपमहानगरपालिकाको अस्पताल अब बन्नेछ। हाम्रो कार्यवाहकज्यूले यसको लागि पहल गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। सर्दो जलाधारको कुरा यो पनि सदनमा बाह्र कराउनु पर्यो भनेको थिएँ। अब कर सदनमा चाहिँ तर म यस्तो कर्किदिनँ, अस्ति चाहिँ अलिकति रिस उठेर अनि नत्र त्यहाँ पनि आवश्यक पऱ्यो भने त यिनीहरू सोध्छु कि यस्तै हुन्छ त्यहाँ पनि फेरि। सर्दो जलाधार पनि संयोग भन्नु पर्ला, निर्वाचित भएर गइयो, हतार हतार निर्णय गरेर ठिकै छ भन्ने किसिमको भयो। त्यसलाई सीमाङ्कन गरेर सर्दो जलाधारसँग सम्बन्धित मुद्दा पनि अब टुङ्गिएको छ। सीमाङ्कन गरेर हामीले जलाधार क्षेत्रलाई होइन तपाईँको चाहिँ तार घेरा गरौँ र त्यहाँदेखि बाँकीको जग्गाहरूलाई रोकेर जनतालाई दुःख नदिउँ, त्यो पनि फैसला भएको कुरा छ। यहाँहरूलाई मैले सुनाउनु पर्ने एउटा सांसदको हैसियतबाट, एउटा विधायकको हैसियतबाट, तपाईँको प्रतिनिधित्व गर्दै आएको एउटा प्रतिनिधिको हैसियतबाट मैले यथेष्ट कुराहरू राखेँ भन्ने मलाई आजको लागि लागेको छ। यहाँहरू सबैजनाले धैर्य धारण गरेर मेरो भनाइलाई सुनिदिनु भयो, यहाँहरूले बुझ्नुहुनेछ र नबुझेको मान्छेलाई पनि बुझाउनुहुनेछ भन्ने विश्वास दिन चाहन्छु। र यहाँहरू सबैजनालाई फेरि पनि साकेला उभौलीको हार्दिक शुभकामना, हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक टिमलाई धन्यवाद दिँदै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते। हामी गणतन्त्रलाई स्वीकारेर अगाडि आएको मान्छे, तर प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि उहाँको आफ्नै नीति तथा कार्यक्रम यो देशको प्रमुख राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरिरहँदा उहाँकै सामुन्नेमा पिठ्यौँ फर्काएर 15 मिनट पनि नसुनिकन कता जानुहुन्छ कता जानुहुन्छ, फर्केर आउनुहुन्न। त्यो भनेको यो व्यवस्थालाई अपमान गर्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। गणतन्त्र चाहिँदैन भन्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु। यदि राजावादी हुनु हुन त उहाँ केही पनि सुन्नुहुन्न, हुन त कानमा समस्या छ या मुखमा समस्या छ त्यो मलाई थाहा छैन। अलिअलि हामी त साथी पनि हो, भेटघाट हुँदा त बोल्नुहुन्छ जस्तो लाग्छ। तर सदनमा उहाँको बोली कस्तो छ भनेर उहाँले अहिलेसम्म उहाँको बक्के फुट्ने भन्छ कि नानीहरूको पनि, उहाँको बक्के फुटेको छैन होइन, अचम्म लाग्छ। उहाँ बसिराख्नु भएको कुर्सी दिलाउने जेनजीको आन्दोलनको जेनजी शहीदहरूलाई सम्झेर हार्दिक श्रद्धाञ्जली यति मात्रै भन्दाखेरि पनि नेपाली जनताले ताली बजाउनेछन्, हो कि होइन? तर त्यो सदनमा आएर बोल्दै नबोल्नु भनेको चाहिँ के हो त भन्दाखेरि यो लोकतन्त्रलाई नै नमानेको हो कि, सदनलाई नै नमानेको हो कि, है यो व्यवस्थालाई नै नमानेको हो कि? प्रश्न गर्न चाहन्छु। हामी कसरी सुकुम्बासी भयौँ होइन? अघि भर्खर भने जुन पुर्खाले लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म भस्मे खोरिया फाँडेर बाघ र भालु र चितुवासँग लड्दै बस्ती बसायो, त्यो पुर्खाको सन्तान आज अव्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको छ। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो? म प्रश्न गर्न चाहन्छु। यदि त्यो खालको नीति हो भने खबरदार, हामी प्रतिकारमा उत्रनुपर्छ। तपाईँको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। मरेको मान्छेहरू भएको सहरमा, मरेको मान्छे बसेको तपाईँको चाहिँ देशमा सरकारले भूत भएर तर्साउँछ भन्ने भनाइ छ। एउटा विधायकको नजरबाट हेरिरहेको छु, राज्यले अहिलेसम्म गरेको विकास भनेको विदेशी ऋण, डोजर, प्रहरीको लर्को, सेनाको पनि लर्को, लट्ठी, बुट र बन्दुक, यो बाहेक अरू थोक हामीले देखेका छैनौँ। संस्कृतिको नाममा हामीले थुप्रै कुरा गर्न चाहेका छौँ, चाहेका थियौँ।
जेनजीको आन्दोलनले गर्दाखेरि त्यस्तै त्यस्तै राजनीतिक माहौल परिवर्तन भएको कारणले गर्दाखेरि म माथि गएँ, नत्र यहीँ तपाईँहरूको नगर प्रमुख भएर सेवा गरिरहनु परेको अवस्था हुन्थ्यो। अहिले हामीले नगरमा लगभग 2 करोड लगानीको बहुभाषिक पाठशाला बनाएका छौँ। हाम्रो कार्यवाहक मेयरज्यू यहीँ हुनुहुन्छ। त्यो बहुभाषिक पाठशाला धरान 16मा कालो खालको सिसाको ट्याक्कसँगले भन्नु त सबैले, ट्याक्कसँगले कालो खालको होइन घर बनाएका छौँ आकर्षित। त्यो के घर रहेछ भनेर तपाईँको चाहिँ जिज्ञासा जागोस् भन्नु। त्यहाँनिर भाषा भाषिकाको अध्ययन अध्यापन गर्नुपर्छ। भाषिक सङ्घ संस्थाहरूले झन्डाहरू त सबै फहराउनु भएको छ, तर कक्षा सञ्चालन भएको छैन। म हाम्रो कार्यवाहकज्यूलाई यही मञ्चबाट भन्न चाहन्छु, त्यो सञ्चालनमा तपाईँले ल्याएर संस्कृतिको क्षेत्रमा जे हामीले गर्न खोजेका थियौँ, जे मैले भिजन देखेको थिएँ, त्यसलाई चाहिँ कम्प्लिट गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। माया धराने बेसार, फ्रान्सतिर पनि माया धराने बेसार देख्दाखेरि अब हुन त नाक मेरो ठुलै छ होइन, योभन्दा अझै ठुलो नाक हुन्छ होइन। माया धराने साबुन फ्याक्ट्री पनि हामीले खोलेर त्यहाँ राखेका छौँ। म हाम्रो कार्यवाहकज्यूलाई भन्न चाहन्छु, त्यो पनि सञ्चालन गर्नुपर्छ तपाईँहरूले है। साबुनले नुहाउन, अहिले पसिनै पसिना भयो होइन, ट्याक्कसँगले भन्नु त अलिकति ट्याक्कसँगले नुहाउनु पर्दैन, त्यतिकै राखेर राखेर हुँदैन। सबैजनालाई म अनुरोध गर्न चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा बनाउने कुरा कहाँ गयो भनेर पनि सोधिराख्नु भएको छ। कहीँ गएको छैन, त्यहीँ छ। हाम्रो राजेन्द्र सर त्यहाँ हुनुहुन्छ, म उता माथि मेरो के अरे काम गर्दैछु, उहाँहरूलाई भनिरहेको छु त्यहाँनिर के अरे हाम्रो अब चार किल्ला हेर्ने काम, बिपिआर बनाउने काम हुँदैछ। त्यहाँ अत्यन्तै राम्रो सुम्निमा र पारुहाङको प्रतिमा हामी बनाउँछौँ। त्यो सुम्निमा र पारुहाङको प्रतिमाको मुनि, त्यो सुम्निमा र पारुहाङको तपाईँको प्रतिमा भएको स्थल पर्यटनको हिसाबमा हेर्नेले फोटो खिच्ने ठाउँ हुनेछ भने आस्थाको हिसाबले हेर्ने मान्छेलाई पूजा गर्ने ठाउँ हुनेछ। त्यसको मुनि हामी तीन चुला राख्नेछौँ, धार्मिक अनुष्ठान गर्ने ठाउँहरू बनाउनेछौँ। त्यसको पछिल्तिर विभिन्न जात जातिका सांस्कृतिक प्रतीकहरू झल्कोस् भनेर हामीले चाहिँ के अरे सांस्कृतिक यार्ड बनाउनेछौँ। त्यहाँनिर चाहिँ हाम्रा इतिहासका एकदम प्राचीनतम ग्रन्थहरूको खोजी हुनेछ र ती ग्रन्थहरूलाई हामीले त्यहाँनिर भण्डारण गरेर राखेर एक खालको अध्ययन केन्द्रहरू बनाउनेछौँ। यो खालको हामीले परिकल्पना त्यहाँ साकार गर्न चाहेका छौँ। धेरै मान्छेले क्युआर क्युआर भन्नुहुन्छ, हो क्युआर हो, क्युआर। हामीले धरानबाट श्रमको सुरुवात गर्यौँ। यति ठुलो तपाईँको श्रमको सुरुवात भयो, यति ठुलो श्रमदानको सुरुवात भयो, श्रम संस्कृति पार्टी नै निर्माण भयो है। अब हेर्नुहोस्, आगामी चुनावहरूमा हामी श्रम संस्कृति पार्टीलाई होइन कुन मोडमा कहाँनिर पुर्याउँछौँ, तर तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। इमान्दारी, श्रम है, सङ्कल्प, सङ्घर्ष, सपना, सपना, सङ्घर्ष, सङ्कल्प, सङ्घर्ष र सफलता, यी कुराहरू प्राप्त गर्नका लागि तपाईँहरूले सहयोग गर्नुपर्छ है। हामीले डोनेसन्स उठाएकै हो, त्यो डोनेसन्सको एक एक पैसाको हिसाब हामीसँग छ।